ल, कोशी प्रदेशको पाठ्यक्रम हेरौँ है त। कोशी प्रदेशको पाठ्यक्रम पनि हेरौँ, त्यसपछि मधेसको पनि हेरौँला। हेर्नुहोस् त, प्रदेश लोकसेवा आयोग कोशीले चाहिँ नयाँ पाठ्यक्रम सार्वजनिक गरेको छ। लगभग सबै गत वर्षको पुरानोसँगै मिल्छ धेरै विषयवस्तु चाहिँ। 2082 8 महिना 28 गते, अस्ति भर्खरै 28 गते यो सार्वजनिक गर्यो, 29 गते चाहिँ विज्ञापन गरेको हेर्नु। अब यसमा के छ त भन्ने माथि हेर कसरी हुन्छ हेर्नुहोस् त। दुईटै सेवा सम्बन्धी भनेको चाहिँ विषयवस्तु एउटै हो, विषयवस्तु एउटै, प्रथम पत्रको पनि एउटै, द्वितीय पत्रको पनि एउटै। प्रथम पत्रको 100 पूर्णाङ्क 40 उत्तीर्णाङ्क हुन्छ, तर यहाँनिर नकारात्मक अथवा काटिने सजाय अङ्क हुन्छ होइन। अनि 40 अङ्क ल्यायो भने पास, अनि पास भइसकेपछि बल्ल तपाईँको यो दोस्रो पत्र हुन्छ विषय, त्यसै विषयवस्तु एउटै है त, त्यसमा पनि 40 ल्याएको पास हो, तर प्रतिस्पर्धात्मक रूपमा नामावली आउँछ। अब यहाँनिर सेक्सन ए बी सी गरेर तीनवटा खण्डमा बाँडेको छ करिकुलमलाई। त्यसमा चाहिँ पहिलो खण्डबाट 20वटा प्रश्न 2 अङ्क दरले 40 अङ्क, दोस्रो खण्डमा 20वटा प्रश्न 2 अङ्क दरले 40 अङ्क, अनि तेस्रोमा चाहिँ 10 अङ्क, 10वटा प्रश्न 2 अङ्क दरले चाहिँ 40 अङ्क, 30 अङ्क गरिकन जम्मा 100 अङ्कको सोध्छ। यो 45 मिनटमा तपाईँले गोलो लगाइसक्नुपर्ने हुन्छ, 45 मिनटमा गोलो लगाइसक्नुपर्ने हुन्छ है त। ठिक छ। अनि यो दोस्रो पत्रमा चाहिँ सेक्सन एबाट जुन पढ्नु भएको छ त्यसैबाट दुईटा प्रश्न लामा, चारवटा प्रश्न छोटा गरेर 20 40 नम्बरको आउने भयो। अनि सेक्सन बीमाबाट पनि दुईटा प्रश्न लामा 10 अङ्कको, चारवटा प्रश्न चाहिँ 5 अङ्क गरेर 40 अङ्कको चाहिँ दोस्रो खण्डबाट आउने र तेस्रो खण्डबाट चारवटा प्रश्न छोटा प्रश्न मात्र आउने 20 अङ्कको, यसरी चाहिँ 100 अङ्कको दोस्रो हुन्छ। यसको चाहिँ 2 घन्टा 30 यो हेर्नुहोस् त, तपाईँले सबैभन्दा तपाईँको लेखनसिप सुधार गर्नु। पहिलो पत्रमा लगभग धेरैले मिलाइरहेका हुन्छ। दोस्रो पत्र भनेको हेर्नुहोस् त क्वेसन सङ्ख्या कति छ, क्वेसन सङ्ख्या कति हेर्नुहोस् त, 4 4 8 2 10, 10 4 14 2 16वटा क्वेसनहरू, 16वटा क्वेसन 100 पूर्णाङ्कको, 100 पूर्णाङ्कको। तर समय हेर्नुहोस् त, 100 पूर्णाङ्कलाई त 3 घन्टा हुनुपर्ने, अधिकृत लेभलमा त 3 घन्टा छ। हामीले त सधैँ 100 पूर्णाङ्कको 3 घन्टामा पढेका के अरे इक्जाम दिएका हो नि त होइन, विद्यालय स्तरमा त 3 घन्टा हुन्छ। तर यहाँ चाहिँ कति छ हेर्नुहोस् त, 2 घन्टा 30 मिनट मात्र, 2 घन्टा 30 मिनट मात्रै समय छ। त्यसैले यो 2 घन्टा 30 मिनटमा हामीले सक्नुपर्ने हुन्छ। यो लेखनसिप एकदमै हात चलाउनु पर्ने, फास्ट गर्नुपर्ने, यहाँनिर हामीले धेरै प्र्याक्टिस गर्नुपर्ने भनेको दोस्रो पत्रलाई छ। दोस्रो पत्र तयारी गर्दै गर्दा अथवा माथिको सबै कुराहरू मिलिहाल्छ है। अब यसमा कम्प्युटर सिप परीक्षण छ। कम्प्युटर सिप परीक्षणको लागि 10 पूर्णाङ्क मात्र राखेको छ, पहिला धेरै थियो, अहिले यहाँनिर घटाएको छ, 10 पूर्णाङ्क मात्र छ। प्रयोगात्मक प्र्याक्टिकल 15 मिनटमा। सामान्यतया यसमा अब मलाई त कम्प्युटरको ज्ञानै छैन सर, कसरी गर्ने भन्नु, तपाईँले 15 दिन तपाईँले अन्तर्वार्ताको नतिजा आइसकेपछि, अन्तर्वार्ताको लागि नतिजा आइसकेपछि 15 दिन तपाईँले यसो सिक्नुभयो भने त्यसमा गाह्रो पर्दैन होइन। माथि नै अङ्क धेरै ल्याउनु भएको छ भने 10 अङ्कमा त्यति फरक पार्दैन, न्यूनतम 6 अङ्क दिनुपर्ने हुन्छ है। त्यसैले चाहिँ यसमा धेरै अप्ठ्यारो मान्नु पर्दैन। तपाईँले सामान्यतया कम्प्युटर खोल्न, यसो के अरे तपाईँको टाइपिङ गर्न सक्ने, यताउता वर्ड आर्ट बनाउन सक्ने, प्रेजेन्टेसन बनाउन सक्ने सामान्य नलेज है त्यस्तो छ। तपाईँको अन्तर्वार्ता नाम आइसकेपछि पनि हामीले तपाईँलाई सजिकरण गर्छौँ, त्यसमा समस्या भएन। अब मौखिकमा चाहिँ अब तपाईँको मौखिकका कुराहरू नै हो, अब त्यसमा चाहिँ समस्या पनि भएन है त। यो चाहिँ यो 10 र 30 नम्बर चाहिँ यो अन्तिम चरणमा चाहिँ रहने गर्दछ। अब यसको करिकुलम हेर्ने हो भने यो पाठ्यक्रम योजनालाई प्रथम चरण र द्वितीय चरण गरी विभाजन गरेको हेर्नुहोस् है। अनि लिखित प्रश्नको माध्यम चाहिँ भाषा पाठ्यक्रम विषयवस्तुमै सोही आधारमा नेपाली वा अङ्ग्रेजीमा पनि हुन सक्ने, तर नेपालीमै हुन्छ है। भाषाको माध्यम भयो, कुनै क्वेसन यहाँ अङ्ग्रेजीमा होला, त्यो फरक भयो होइन, तर लिखितमा चाहिँ अङ्ग्रेजीमा आउँदैन, वस्तुगतमा कहिलेकाहीँ अङ्ग्रेजीमा पनि सोधिन सक्छ, जस्तै यसरी सोधिन सक्छ, बहुवैकल्पिक मल्टिपल चोइस सक्छ है त। प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टै छुट्टै हुनेछ है, छुट्टा छुट्टै हुने। अनि वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत बाबत 20% अङ्क कट्टा गरिने है, 20% अङ्क कट्टा गरिने। यदि गलत गर्नुभयो भने, छोड्नुभयो भने चाहिँ फरक पर्दैन, यदि उत्तर नदिएमा चाहिँ कट्टा गरिने छैन। अनि वस्तुगत बहुवैकल्पिक प्रश्न हुने परीक्षामा OMR मा उत्तर पुस्तिका भएको निर्देशित अनुसार नै गर्नुपर्नेछ। जस्तै तपाईँले लाइसेन्सको भयो होइन, आयोगको दिइराख्नु भएको छ, त्यस्तै अनुसार तपाईँले एबिसी भर्नुपर्ने हुन्छ है। अनि त्यसपछि अरू केही छैन हेर्नुहोस् ल। अनि यहाँनिर चाहिँ हेर्नुहोस्, विषयगत प्रश्न हुने प्रथम पत्रको खण्डमा छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन् र परीक्षार्थीले लामो यो विषयगत अन्तर्गत खण्ड खण्ड एबिसी भनेको छ, त्यो खण्ड अन्तर्गत फरक फरक हुनेछ है। ल त्यसपछि करिकुलमको यहाँनिर हेर के भनेको छ भने यहाँनिर हेर्नुहोस् है, प्रथम चरण फर्स्ट फेज अन्तर्गत प्रथम पत्रको लिखित परीक्षाबाट छनौट भनेको प्रथम परीक्षाबाट पास भएकाले मात्र उम्मेदवारले मात्र द्वितीय पत्रको चाहिँ लिखित परीक्षामा सम्मिलित गराउन सकिनेछ। पहिलो पत्रमा पास हुनु पर्यो अनि मात्र दोस्रो पत्रको चाहिँ सहभागी हुन पाउने भनेर चाहिँ उल्लेख गरेको छ है। त्यसैले प्रथम पत्र पास भइसके दोस्रो पत्रको इक्जाम दुवै एकचोटि हुन्छ, कुनै कुनैको फरक फरक समयमा हुने गर्दछ। ठिक छ। अब धेरैको चाहिँ त्यही अनुसारले नै छ। अब यसको करिकुलम हेरौँ। पहिलो खण्ड सेक्सन ए 40 अङ्कको भनेको छ। के के छ त, के के छ, अरूसँग के के मिल्छ भन्ने खालको है। यो पहिलो एकाइ चाहिँ यो सबैसँग मिल्छ, सबै प्रदेशसँग सँगसँग सबै मिल्छ है। शिक्षाको परिचय भनेको छ, शिक्षाको अवधारणा, प्रकृति होइन, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा होइन, यसका व्यक्तिगत कार्यहरू, यो चाहिँ शिक्षक सेवा टिएसएसँग जस्ता तस्तै मिल्छ। अनि यो आवश्यकता र अधिकारमा शिक्षाको परिचय यो छ। अनि नेपालको शैक्षिक इतिहास त भइहाल्यो, हेर्नुहोस् त, नभए शैक्षिक इतिहास तपाईँ लाइसेन्समा आयोगमा पनि पढ्नुभयो होला, आयोगमा छ, यो सबै मिल्छ है। अनि त्यसपछि वर्तमान विद्यालय तहका सङ्गठन संरचना र उद्देश्य तह वर्तमान अवस्थामा के छ, कस्तो छ। अनि 2007 पछिका विद्यालय शिक्षाका यो शिक्षा विकास क्रमको संरचना, घटनाक्रम, विभिन्न किसिमका पाठ्यक्रम, यी कुराहरू उल्लेख गरेको छ, जुन चाहिँ विभिन्न प्रतिवेदनहरू चाहिँ हामीले पढ्नुपर्ने छ। 2011 सालदेखि हालसम्मका विभिन्न प्रतिवेदन जस्तो गठन, उद्देश्य, यी कुराहरू छ। त्यति गाह्रो चाहिँ विषयवस्तु छैन। अब यसैबाट वस्तुगत पनि सोध्ने हो, यसैबाट विषयगत पनि सोध्ने यो प्रासको लागि, कोशी प्रासको। यसैबाट लङ क्वेसन सोध्ने, सर्ट क्वेसन सोध्ने, यसैबाट मल्टिपल चोइस क्वेसन पनि सोध्ने, करिकुलम फरक छैन। अब मानव वृद्धि र विकास, अब करिकुलम ठ्याक्कै लाइसेन्ससँग साथीहरू हेर्नुहोस् त, लाइसेन्समा कति मिल्छ सर भन्नुभयो। अब यहाँ माथिको के कुराहरू नमिल्दा तर अब सबै लगभग लाइसेन्ससँग मिल्छ। मानव वृद्धि र विकास यो पढ्नु भएको होइन, मानव वृद्धि र विकासको अवधारणा, वृद्धि विकास परिवर्तन बिचको अन्तर सम्बन्ध, जन्मपूर्वका अवस्थाहरू, किशोर अवस्थासम्मको विशेषताहरू भयो, मानव विकासका चरणहरू भयो। अब यहीँबाट लङ क्वेसन सोध्छ, सर्ट क्वेसन सोध्छ, मल्टिपल चोइस क्वेसन सोध्ने, यसैबाट सोध्ने होइन। अनि सिकाएर यो सिकाएका सिद्धान्त यो त सबै पढ्नु भएको छ, सबै प्रदेशसँग मिल्छ है। 1 2 नम्बर 3 नम्बर यो सबै प्रदेशसँग भयो, सबै कुराहरू तपाईँले पढ्नु भएको। शैक्षिक योजनाहरू पनि यो सबै पढ्नु भएको छ। विद्यालय सुधार योजना, शैक्षणिक योजना अन्तर्गत वार्षिक शैक्षणिक यो सबै भनेको छ, गाउँ नगर शिक्षा योजना यो सबै पढ्नु भएको छ तपाईँ लाईसेन्स पढ्ने साथीहरूलाई है। हेर्नुहोस् त, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली, शैक्षिक तथ्याङ्क व्यवस्थापन प्रयोग र समस्या र समाधानका उपायहरू। अब यति हो, हामीले मेहनत चाहिँ अझै कडा गर्नुपर्छ, अझै थप गर्नुपर्छ भन्ने मात्र हो है त। शैक्षणिक मूल्याङ्कन र परीक्षा, मूल्याङ्कनको अवधारणा, निर्धारण, स्थान निर्धारण, निर्माणात्मक, गुणात्मक प्रकारहरू, मूल्याङ्कन जाँच गरिने, लिखित मौखिक परीक्षाहरू, नन टेस्टिङ गैर परीक्षणका साधनहरू होइन, अनि प्रश्नका प्रकारहरू छ, विद्यालयमा गरिने मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन, अक्षराङ्क मूल्याङ्कन, यो त सबै पढेको हो नि। हो, योभन्दा माथिको जति हामीले अहिले हेऱ्यौँ यहाँबाट 40 अङ्कको प्रथम पत्र, 40 अङ्कको प्रथम पत्र, 40 अङ्कको चाहिँ द्वितीय पत्र आउने गर्छ। यहाँबाट प्रथमबाट 40 अङ्क, द्वितीयमा पनि 40 अङ्क, यसैबाट लङ क्वेसन, सर्ट क्वेसन र मल्टिपल चोइस क्वेसन आउने गर्छ। कोशी प्रासको है, कोशी प्रासको कुरा गर्दैछु है त, ठिक छ। ल अब त्यसपछि खण्ड खमा के छ हेर्नुहोस् त। खण्ड खमा यसबाट पनि 40 अङ्कको सोध्ने। अब यो सबै पढ्नु भएको छ हेर्नुहोस्, लाईसेन्स पढ्ने साथीले नपढेको कुरा केही छैन। कक्षाकोठा व्यवस्थापन, शैक्षणिक सङ्गठनको बारेमा पढ्नै भएको छ, सबै हो, सबै जे छ त्यही, केही फरकै छैन, पढ्नुपर्ने त्यही हो। समावेशी शिक्षा, विविधतामा व्यवस्थापन, यो सबै पढ्नु भएको छ। अनि शिक्षक व्यवस्थापन र विकास, शिक्षकको तयारी, अध्यापन अनुमति पत्र त्यही छ हेर्नुहोस् त, जे छ त्यो करिकुलममा भएको थियो। पेसागत तालिम, अहिलेको शिक्षकका सेवा शर्त सुविधाका कुराहरू, यो सबै तपाईँले नियमावली ऐनमा पढ्नु भएको छ, यो सबै छ। अब शिक्षा क्षेत्रमा गरिएका विभिन्न प्रयासहरू अन्तर्गत यो प्रयासमा शिक्षा क्षेत्रमा गरेका जस्तै मानव अधिकार र शिक्षा पढ्नु भएको छ, बाल अधिकार शिक्षा यो पनि लाइसेन्समा आयोगमा छ, यो सबै प्रदेशसँग मिल्छ, सबै मिल्छ है। अनि महिला शिक्षाको बारेमा छ, शिक्षा र सामाजिक न्याय पनि छ, राष्ट्रिय एकता अन्तर्राष्ट्रिय समझदारी कुराहरू, विपदमा शिक्षा यो पनि छ, केही नहोला है यसको बारेमा, एकता र अन्तर्राष्ट्रिय समझदारी कुराहरू नहोला, अरू चाहिँ सबै छ यो लाईसेन्स अथवा प्राससँग मिल्ने भयो। अब राष्ट्रिय कार्यक्रमहरू, राष्ट्रिय कार्यक्रम अन्तर्गत चाहिँ सबैका लागि शिक्षा होइन, जोमटिन सम्मेलनबाट आएको यो सबैका लागि शिक्षा सम्बन्धी EFA, यसको बारेमा अब नेपालले के कस्ता छन् यो सबै जानकारी पढ्नु पर्यो। आधारभूत र प्राथमिक शिक्षा हो, अब यो फरक पोइन्ट छ, यो लाइसेन्ससँग नमिल्ला। व्यवसाय प्राविधिक शिक्षा यो मिल्छ। विद्यालय शिक्षा क्षेत्र योजना अहिलेको 79-88 सम्मको है, यो चाहिँ यसको बारेमा पढ्नु पर्यो है। अब यो पनि अब यसैबाट लङ क्वेसन पनि आउँछ। अब लङ क्वेसन योबाट नआएर एउटैबाट पनि आइदिन सक्छ है। लङ क्वेसन त्यस्तो हार्ड क्वेसन आएको छैन, गत वर्ष पनि हेऱ्यो भने जुन जुन सजिलो सजिलो छ त्यसबाट आएको छ होइन। एउटै एकैबाट एउटा क्वेसन आइदिएको छ, कुनैबाट आएको छैन। त्यो किनभने त्यो खण्डबाट सोध्ने हो, यो एकैबाट यति आउने भन्ने चाहिँ छैन है। त्यसैले चाहिँ तयारी चाहिँ सबै गर्नु। तपाईँहरूलाई तपाईँको यो पनि सबै प्रदेशसँग मिल्छ, हेर्नुहोस् यो एकाइ पनि सबै प्रदेशसँग मिल्छ। राष्ट्रिय शिक्षा नीति लाइसेन्समा पढ्नु भएको, यो पढ्नु भएको, यो सबै प्रदेशसँग। यो सङ्घीय तथा प्रदेश संरचनाको बारेमा भन्दा अब यो कोशी प्रदेशसँग चाहिँ पढ्नु पर्यो है। अनि सङ्घ प्रदेश स्थानीय शैक्षिक प्रशासन अन्तर सम्बन्ध होइन, समुदाय एकाइ विभिन्न होइन के शिक्षा निर्देशनालय यिनीहरूको बारेमा पढ्नु पर्यो। दिगो विकासका लक्ष्य, शिक्षामा के कस्तो अवस्था छ त्यो हेर्नु पर्यो। शिक्षा सम्बन्धी प्रादेशिक नीति कार्यक्रम, अब यो प्रादेशिक भनेको चाहिँ अब कोशीको लागि छ भने कोशीको प्रादेशिक नीति तथा कार्यक्रम हेर्नु पर्यो, गण्डकी छ भने गण्डकी हेर्नु पर्यो, लुम्बिनी छ भने लुम्बिनी, मधेस छ भने मधेसको हेर्नु पर्यो। यो चाहिँ अब प्रदेश विशेष हुन्छ है त। ल अनि त्यसपछि 10 एकाइमा हेर्नुहोस् त कार्यालय व्यवस्थापन। अब यो कार्यालय व्यवस्थापन अरू सङ्घमा अरू प्रदेशमा धेरै छ होइन, तर यसमा चाहिँ हल्का फरक तरिकाले राखिदिएको छ। परिचय र महत्त्व र कार्य प्रकारहरू छ, कार्य कार्यविधि, यो कुराहरू तपाईँ लगभग धेरै कुराहरू चाहिँ लाइसेन्समा पढ्नु भएको होला, केही नहोला होइन, यो कुराहरू नहोला। ल यो सार्वजनिक सेवाको बारेमा, निर्वाचन प्रणाली यो हल्का फरक छ, यो उपभोक्ता संरक्षण यो सामान्य जानकारी यो पनि चाहिँ के छ त भने कोशी प्रदेशमा अरू प्रदेशभन्दा फरक छ। अब केही पोइन्टहरू यिनीहरूमा चाहिँ फरक छ है। अब यहाँनिर अब यो सबैभन्दा फरक यो त सबैसँग मिल्छ। नेपालको संविधान 1 देखि 5, हामीले लाइसेन्समा आयोगतर्फ 1 देखि के अरे भाग 3 मात्र हेर्थ्यौँ भने भाग 3 4 हेर्थ्यौँ, अब यहाँ 1 देखि 5 भागसम्म हेर्ने अनि 13 देखि 22 सम्मका अनुसूची अथवा के अरे भाग 13 देखि 22 के भनेको छ, भाग डबल यहाँ धाराहरू भन्नुपर्ने, अनुसूची 5 र 9 लाई पनि हेर्नुपर्ने भन्ने कुरा छ अरे। प्रदेश निजामती ऐन भने चाहिँ कोशीको हेर्नु पर्यो, कोशीको लागि कोशीको हेर्नु पर्यो, नियमावली कोशीको लागि हेर्नु पर्यो, के छ कस्तो व्यवस्था, लगभग धेरैसँग मिल्छ, तर विशेष व्यवस्थाहरू चाहिँ फरक हुन्छन्। स्थानीय सरकारी सेवा गठन सञ्चालन ऐन यो 2080 है, 2080 मा कोशी प्रदेशले बनाएको हो। यस्तै स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन चाहिँ यो मधेसको स्वीकृत भएको छ 2081 मा। अहिले चाहिँ अब खुल्नेवाला छ, हेर्नु मधेसको चाहिँ अब खुल्नेवाला छ, योभन्दा अगाडि खुलेको थिएन। अनि प्रदेश सुशासन ऐन यो कोशी प्रदेश विशेष अन्तर्गत हुन्छ, अब मधेसको छ भने मधेस हुन्छ, अब मधेस फरक होला, यो नहोला अरूमा होइन। अब यो चाहिँ कोशीमा छ, यो चाहिँ कोशीको भयो, कोशी कोशी भएर कोशीको स्पेसल नै हुने भयो है त। यो सम्बन्धित चाहिँ अब यो फरक हो। यो एकाइ यो 20 अङ्कको चाहिँ तपाईँहरूले यो अरू प्रदेशसँग प्राय मिल्दैन, अरू प्रदेशसँग यो मिल्दैन, धेरै मिल्दैन, अरू प्रदेशसँग यो मिल्दैन। यसलाई चाहिँ हामीले स्पेसली राम्रोसँग तयारी गर्ने हो। अरू त लगभग सबै प्रदेशसँग मिल्छ होइन, त्यस्तो फरक पर्दैन। ल अब यो हेर्नुहोस्, ए यहाँ सोधेको रहेछ, यहाँ हेर्नुहोस् त कहाँबाट मैले त छैन कि भनेको यहाँ रहेछ। हेर्नु कुन एकैबाट कतिवटा वस्तुगत प्रश्न, कति विषयगत प्रश्न, कस्ता प्रश्न सबै यहाँ दिएको रहेछ। प्रथम पत्रबाट एक एकैबाट 4वटा प्रश्न सोध्ने, दुई एकैबाट 3वटा प्रश्न, यसलाई विशिष्टीकरण तालिका भनिन्छ होइन, कहाँबाट कति प्रश्न सोध्ने, कति अङ्कका सोध्ने भन्ने कुराहरू हेर्नुहोस् त। 4 अङ्क 4वटा प्रश्न सोध्ने, 4 प्रश्न, एक प्रश्नसँग 4 प्रश्न भने चाहिँ 8 अङ्कको सोध्ने। यसरी चाहिँ प्रत्येक एकाइ 10 नम्बर एकाइबाट एउटा प्रश्न मात्र सोध्ने, धेरै पढेर एउटा मात्र सोध्छ, 9 एकाइबाट एउटा प्रश्न, यसरी चाहिँ सोधिरहेको हुन्छ, ठिक छ। ल अनि दोस्रो पत्रको पनि पहिलो एकाइबाट एउटा लामो प्रश्न सोध्ने रहेछ, एउटा 10 पूर्णाङ्कको। दोस्रो एकाइबाट दुईटा छोटा प्रश्न भनेको चाहिँ फेरि 5 5, ए एउटा प्रश्न 5 दुना 10, 10 अङ्कको सोध्ने रहेछ कि, एउटा प्रश्न 5 अङ्कको, ए एउटा यसरी चाहिँ गरिएको हुन्छ। सबै एकैबाट लगभग कम्पलसरी सोधिरहेको चाहिँ हुन्छ है। अहिले यो चाहिँ प्याटर्न दियो, जस्तै 2 3 4 भनेको खण्ड सीको 2 4बाट एउटा लङ क्वेसन सोध्ने रहेछ, 5 6 7 8वटा 4वटा एकैबाट एउटा सोध्ने रहेछ। अब कहाँबाट कुन एकबाट सोध्छ त्यो चाहिँ अब इक्जाममा दिएपछि थाहा हुन्छ। यस्तो खालको करिकुलम चाहिँ कोशीको छ, तर अरू प्रदेशको चाहिँ भिन्न छ यो टपिकहरू होइन, केही फरक छ।
लगभग 20 नम्बरको अरू अरू प्रदेश डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ, किनभने सम्बन्धित प्रदेशको अन्तर्गत रहने भयो। जस्तै अब यो नमुना प्रश्न कसरी सोध्छन् भने यस्तै खालको नमुना, शिक्षाको केन्द्रबिन्दु तलका मध्ये कुन हो? शिक्षाको केन्द्रबिन्दु शिक्षण सिकाइ हो कि विद्यार्थी सिकाइ हो कि विद्यार्थी विवरण हो कि शिक्षण सिकाइ शिक्षक सिकाइ हो, होइन? अनौपचारिक शिक्षाको नीति कहिले स्वीकृत भयो? हेर्नुहोस् त, यस्तै खालका यो सबै पढ्नु भएको छ लाइसेन्समा। ल हेर्नुहोस्, विद्यालयमा घन्टी लाग्ने बित्तिकै कक्षा कोठामा विद्यार्थी बाहिर निस्केसँग सम्बन्धित छ, घन्टी र होइन क्रियाको अथवा प्रतिक्रियाको सम्बन्ध कुनसँग छ त, होइन? अब लामो प्रश्न कस्ता आउँछ भने बाल विकास र सिकाइ बिचको अन्तर सम्बन्धलाई उदाहरण सहित व्याख्या गर्नुहोस्, व्यवहारवादी सिकाइ सिद्धान्तको परिचय दिँदै कार्यपरक सिकाइ सिद्धान्तको प्रयोग लेख्नुहोस्। यस्तै खालका लामो प्रश्न यस्तै अनि छोटा प्रश्न यस्तै खालका प्रश्नहरू आएको हुन्छ साथीहरू। अन्य कुराहरू चाहिँ अब यो कम्प्युटर स्किल कुराहरू चाहिँ पछि हेर्न सकियो। ल अब यो कोशी प्रदेश विशेष गरेर हामीले चाहिँ है महिला विकासको पनि बुझाइदिनु सर भन्नुभएको, महिला विकासको चौथो तह पनि खुल्छ, त्यो खुलिसकेपछि गरौँला, त्यसको चाहिँ स्पेसली क्लास हुँदैन, लगभग त्यो फर्स्ट पेपर अब सिके सबै मिल्छ शिक्षा सेवासँग अरूसँग। ल मैले यो कोशी प्रदेशको पाठ्यक्रम र तपाईँहरूलाई पाठ्यक्रमको बारेमा विशेष गरी जानकारी गराएँ। अब मधेस प्रदेशको लगभग फरक छ। आज मैले क्लास भनेको विशेष गरी अभिमुखीकरण क्लास हो होइन। अब मैले लास्टमा थोरै यहाँनिर तपाईँलाई जानकारी गराएँ। अब क्लास कसरी हुन्छ त सर भन्ने विषयमा म जोड्छु है त। अब क्लास हुने भनेको चाहिँ हाम्रो स्पेसली अहिलेको लागि हाम्रो स्पेसल क्लास भनेको चाहिँ यो के अरे बेलुका 6 to 7 नै हुन्छ। अब हामीले तपाईँहरूलाई सजिकरणको लागि चाहिँ अब जोडिने भनेको हामीहरू नै हो होइन। अब recorded video, special note, unit test, feedback क्लासहरू यताउता तपाईँले पाउनुहुन्छ है। अब तपाईँहरूले यो कुराहरू पाउनुहुन्छ, तपाईँलाई धेरैजना साथीहरू हामीसँग नै कनेक्टेड हुनुहुन्छ धेरैजना होइन, सबै कुराहरू पाउनुहुन्छ। र अब क्लास भनेको चाहिँ तपाईँले कसरी गर्न सकिन्छ भने प्रासको अहिले विशेष गरी प्रासको अहिले कोशीको खुलेको छ, कोशीको खुलेको छ होइन। कोशीको लागि हामी कोशीसँग सम्बन्धित रहेका टपिकहरू यो महिना मधेस प्रदेशको खुल्नुभन्दा अगाडि हामी कम्प्लिट गर्छौँ है। यो चाहिँ 6 to 7 कोशी प्रास विशेष क्लासहरू कन्टिन्यू जान्छ इक्जामसम्म है त। त्यसपछि अब तपाईँको अब रुकेश सरको क्लास होइन, अब रुकेश सरको अरू ठिकै चाहिँ क्लास चाहिँ अरूसँग नमिल्ने हो, के अरे लिन समय नहुने गर्दाखेरि चाहिँ अब हाम्रो अर्को खण्ड भनेको चाहिँ 7 to 8 है। 7 to 8 चाहिँ रुकेश सरले चाहिँ टिएससीसँग मिलाएर चाहिँ तपाईँले पढाउनुहुन्छ, टिएससीसँगै कम्बाइन भएर पढ्छ, के अरे पढाउनुहुन्छ है त, तपाईँले पढ्नुपर्ने हुन्छ है। अब सर म टिएससीको पनि भर्ना गरेको छु, प्रास पनि भर्ना गर्नुभएको गर्छु भन्नुहुन्छ भने त्यसमा तपाईँलाई मिलाएर फी मिलाएर चाहिँ तपाईँलाई जोडिन्छ है, त्यसमा समस्या भएन। तर अब जिके त्यही हो, यदि सङ्घको अरू प्रदेशको पढ्दै हुनुहुन्छ भने जिके त्यही हो, वस्तु त्यही हो। अब तपाईँलाई यो 6 to 7 अहिले बेलुका हुन्छ, पछि बिहान हुन्छ, दोस्रो लेखन सिपाही गर्दाखेरि बिहान पनि गर्छौँ हामी होइन। यो 6 to 7 चाहिँ स्पेसल्ली प्रदेश विशेष गरेर हामी जान्छौँ होइन, प्रदेश विशेष गरी नै विषयवस्तुलाई कन्टिन्यू हामी जान्छौँ। अर्को एउटा सेक्सन चाहिँ तपाईँले होइन रुकेश सरको क्लास चाहिँ तपाईँले शिक्षक सेवासँग चाहिँ मिलेर पढ्नुपर्ने हुन्छ। करिकुलम तपाईँले अपडेट गरेर करिकुलम तपाईँको हातमा हुनुपर्छ। करिकुलमबाट कहाँ कुन वस्तु सरले पढाउनु भएको छ होइन, त्यसलाई चाहिँ ट्र्याक गरेर चाहिँ निरन्तर अगाडि बढ्नुपर्छ। कुनै छुटिहाल्यो अथवा समस्या भयो होइन, गाह्रो भयो भन्यो भने तपाईँलाई हामी कन्टिन्यू 6 to 7 गरेर चाहिँ 1 आवर कन्टिन्यू त्योसँग चाहिँ 7 to 8 हुन्छ होइन, 2 आवर हुन्छ। अब तपाईँ अरू प्रदेशको जिके पनि पढ्नुहुन्छ भने 8 to 9 हुन्छ होइन, जिके क्लास 8 to 9 हुन्छ, त करिब करिब 3 घन्टा क्लास हुन्छ है। अब कोशी प्रदेशको मात्रै हो भने, कोशी प्रदेशको मात्रै हो भने ओभरअल दुईटै ह्यान्डओभर गर्न फेरि लिखित चाहिँ अलग्गै हुने, वस्तुगतको अलग्गै हुने छैन। त्यसैले चाहिँ कोशी ओभरअल हुने गरी दुवैलाई हामीले तपाईँलाई सजीकरण गर्ने तरिकाले चाहिँ 3000 फी छ है। अब होइन सर म त सबै प्रदेशको विशेष गरी तपाईँहरूलाई अब सङ्घको सबै मिलिहाल्छ होइन, मधेसको खुल्यो भने सर पछि मधेसको खुल्यो भने म पनि पढ्छु है भन्नुहुन्छ भने मधेसको पनि कोशीको पनि तयारी गर्छु, कन्टिन्यू गर्छु है। यो आर्थिक वर्षसम्म कन्टिन्यू म तपाईँहरूसँग जुन जुन खुल्छ त्योसँग कन्टिन्यू जान्छु भन्नुहुन्छ भने मात्र 5000 चाहिँ दुवै पत्र चाहिँ तयारी गर्न मिल्यो है। दुवै पत्र तपाईँहरूलाई सहजीकरण गर्न सकियो 5000मा दुवै पत्र। जस्तै अब मधेसको खुल्ला होइन, मधेसको पनि दोस्रो पत्र, प्रथम पत्र अथवा सङ्घ खुल्ला होइन, त्यसको लागि चाहिँ है त। अब तपाईँको जुन क्लास हाम्रो हुन्छ, एउटा चाहिँ तपाईँको सङ्घ, मधेस, प्रदेश अरूसँग सँग मिल्ने गरेर त्यो कम्प्लिट हुन्छ, एउटा चाहिँ तपाईँको कोशी प्रदेशसँग हुन्छ। दुवै गर्नुहुन्छ 5000मा जोडिसक्यो होइन, म कोशीको मात्र तयारी गर्छु भने 3000मा है त। यही मैले जानकारी गराएँ, ठिक छ। रिटर्नको हुँदैन सर भन्नु, रिटर्नको हुन्छ, मैले भनिसकेको रिटर्नको हुन्छ है त। लेखन चाहिँ अब कोशीको लागि चाहिँ दुइटाको अलग अलग क्लास हुँदैन, किनभने विषयवस्तु एउटैबाट सोध्नु होइन, त्यसलाई चाहिँ अलग अलग गरेर चाहिँ गर्न सकिँदैन, 3000मै गर्न सकिँदैन है, अलग अलग गर्न सकिँदैन। विषयवस्तु एउटै, त्यसलाई चाहिँ अब लेखन सिप कुराहरू तपाईँलाई अभ्यास गराउने कुरा हामीले गराउँछौँ र अलग अलगै चाहिँ हुँदैन। र अब यो मधेसको अरू प्रदेश सङ्घको चाहिँ त्यसको लिखितको अलगै पाटो छ होइन, त्यो तपाईँको वस्तुगतको अलगै पाटो छ, जिके अरू अरू पाटो अलगै छ, त्यसैले त्यसको लागि त अलग अलग गर्नुपर्छ। तर कोशीको लागि चाहिँ ओभरअल एउटै क्लासमा चाहिँ हामीले कन्टिन्यू गराउँछौँ, त्यो अलग अलग गरेर पनि सकिँदैन। ल, अब जतिजना भर्ना हुनुभएको छ, धेरैजना भर्ना भइसक्नु भएको छ। अब तपाईँहरूको भोलिदेखि निरन्तर रूपमा हामी क्लासमा कन्टिन्यू गराउनेछौँ। अब केही दिन तपाईँहरूलाई मैले नै सजेसन 7 क्लास, त्यसपछि 7 to 8 Rukesh सरकै क्लासमा हामीले कम्बाइन पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अब अरू सरहरूले पनि तपाईँहरूलाई कन्टिन्यू जोड्नु भन्ने जानकारी गराएँ। सर टिएससीको